Hello and namaste, welcome to English Learning Channel. आजको यस नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ महत्त्वपूर्ण 50 फ्रेजल भर्ब्स। हामी एकदमै महत्त्वपूर्ण क्लासहरू आजको क्लासमा सिक्नेछौँ। भिडियो एकदमै महत्त्वपूर्ण छ, भिडियोलाई अन्तिमसम्म नछुटाइकन स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। कोही साथी च्यानलमा पहिलो पटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि थिच्नुहोला ताकि मैले अपलोड गर्ने हरेक नयाँ भिडियोको नोटिफिकेसन सुरुमा तपाईँलाई आओस्। सो आजको क्लासलाई ढिलो नगरिकन सुरुवात गरौँ। आजको क्लासमा हामी सिक्नेछौँ किप अप कायम राख्नु, गो आउट बाहिर जानु, ब्लो अप विस्फोट हुनु, टर्न अन खोल्नु जस्ता एकदमै महत्त्वपूर्ण फ्रेजल भर्बहरू हामी इक्जाम्पल सहित सिक्नेछौँ। सो क्लासलाई ढिलो नगरिकन सुरुवात गरौँ। Let's get started. पहिलो रहेको छ किप अप। किप अप भनेको कायम राख्नु। किप अप भनेको के हो त? कायम राख्नु। किप अप पनि एउटा महत्त्वपूर्ण फ्रेजल भर्ब हो। किप अपको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, keep up the good work. Keep up the good work, राम्रो काम गर्दै जाऊ। किप अप भनेको कायम राख्नु अथवा गर्दै जानु। गो आउट। गो आउट भनेको बाहिर जानु। गो आउट भनेको के हो त? बाहिर जानु। गो आउट पनि एउटा महत्त्वपूर्ण फ्रेजल भर्ब हो। गो आउटको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, let's go out for dinner. Let's go out for dinner. हामी बाहिर खाना खान जाउँ। Let's go out for dinner. Go out के हो त? फ्रेजल भर्ब हो। Get in. गेट इन भनेको भित्र पस्नु। भित्र पस्नुलाई गेट इन भनिन्छ। गेट इन पनि एउटा महत्त्वपूर्ण फ्रेजल भर्ब हो। गेट इनको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, he got in the car. He got in the car. ऊ कारमा पस्यो। He got in the car. Get in भनेको के त? भित्र पस्नु। Get in. Dress up. Dress up भनेको राम्ररी लुगा लगाउनु अथवा लुगा लगाउनु। ड्रेस अप पनि एउटा के हो त? महत्त्वपूर्ण फ्रेजल भर्ब हो। यसको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, she dressed up for the party. She dressed up for the party. उसले पार्टीका लागि राम्रो लुगा लगाई। She dress up for the party. Dress up भनेको राम्रो लुगा लगाउनु। कम इन। कम इन भनेको भित्र आउनु। कम इन भनेको के हो त? भित्र आउनु। कम इन पनि एउटा महत्त्वपूर्ण फ्रेजल भर्ब हो। कम इनको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, come in please. Come in please, भित्र आउनुहोस्। कम इन प्लिज, भित्र आउनुहोस्। कम इन भनेको के हो त? भित्र आउनु। चेक आउट। चेक आउट भनेको बाहिरिनु। चेक आउट भनेको के हो त? बाहिरिनु। चेक आउट पनि एउटा महत्त्वपूर्ण फ्रेजल भर्ब हो। चेक आउटको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, we checked out at noon. We checked out at noon. हामी दिउँसो होटलबाट बाहिरियौँ। We checked out at noon. हामी दिउँसो होटलबाट बाहिरियौँ। सो चेक आउट भनेको के हो त? बाहिरिनु। चेक इन। चेक इन भनेको दर्ता गर्नु। कुनै होटल अथवा एयरपोर्टहरूमा दर्ता गर्नुलाई के भनिन्छ त? चेक इन भनिन्छ। चेक इन पनि एउटा धेरैभन्दा धेरै प्रयोग हुने महत्त्वपूर्ण फ्रेजल भर्ब हो। सो चेक इनको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, we checked in at the hotel. We checked in at the hotel. हामी होटलमा दर्ता भयौँ। We checked in at the hotel. Catch up. Catch up भनेको समाउनु अथवा पुरा गर्नु। क्याचअप भनेको के हो त? समाउनु अथवा पुरा गर्नु। क्याचअप पनि एउटा महत्त्वपूर्ण फ्रेजल भर्ब हो। क्याचअपको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, I need to catch up on work. I need to catch up on work. म काममा पछि परे जब समाउनु पर्छ। क्याचअप भनेको समाउनु अथवा पुरा गर्नु। ब्लो अप। ब्लो अप भनेको विस्फोट हुनु। विस्फोट हुनुलाई इङ्ग्लिसमा ब्लो अप भनिन्छ। के भनिन्छ त? Blow up. So blow अपको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, the balloon blew up. The balloon blew up. फुलाएको बेलुन फुट्यो। फुलाएको बेलुन फुट्यो। ब्लो अप भनेको विस्फोट हुनु। ब्याकअप।
ब्याकअप भनेको समर्थन गर्नु अथवा प्रतिलिपि बनाउनु। ब्याकअप भनेको के हो त? समर्थन गर्नु अथवा प्रतिलिपि बनाउनु। ब्याकअप पनि एउटा महत्त्वपूर्ण फ्रेजल भर्ब हो। ब्याकअपको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, I will back up you. I will back you up. I will back you up. म तिम्रो समर्थन गर्छु। I will back you up. So backup भनेको के हो त? समर्थन गर्नु अथवा प्रतिलिपि बनाउनु। वर्कआउट। वर्कआउट भनेको अभ्यास गर्नु अथवा समाधान गर्नु। सो वर्कआउट पनि एउटा महत्त्वपूर्ण फ्रेजल भर्ब हो। वर्कआउटको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, let's work out this problem. Let's work out this problem. यो समस्या समाधान गरौँ। Let's work out this problem. यो समस्या समाधान गरौँ। सो वर्कआउट भनेको के हो त? अभ्यास गर्नु अथवा समाधान गर्नु। वेकअप। वेकअप भनेको बिउजनु। वेकअप भनेको के हो त? बिउजनु, निद्राबाट बिउजनु। सो वेकअप पनि एउटा धेरैभन्दा धेरै प्रयोग हुने, अङ्ग्रेजीमा प्रयोग हुने महत्त्वपूर्ण फ्रेजल भर्ब हो। यसको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, I wake up at 6 AM. I wake up at 6 AM. म बिहान 6 बजे उठ्छु। I wake up at 6 AM. म बिहान 6 बजे उठ्छु। टर्न अफ। टर्न अफ भनेको उपस्थित हुनु अथवा बढ्नु। टर्न अफ भनेको के हो त? उपस्थित हुनु अथवा बढ्नु। टर्न अफ पनि एउटा महत्त्वपूर्ण फ्रेजल भर्ब हो। टर्न अफको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, he turned off late. He turned off late. ऊ ढिला आइपुग्यो। He turned off late. ऊ ढिला आइपुग्यो। टर्न अन। टर्न अन भनेको खोल्नु। टर्न अन भनेको के हो त? खोल्नु। टर्न अन पनि एउटा महत्त्वपूर्ण फ्रेजल भर्ब हो। टर्न अनको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, turn on the computer. Turn on the computer. Computer खोल। टर्न अन भनेको के हो त? खोल्नु। टर्न अफ। टर्न अफ भनेको बन्द गर्नु। टर्न अफ भनेको के हो त? बन्द गर्नु। टर्न अफ पनि एउटा धेरैभन्दा धेरै प्रयोग हुने, अङ्ग्रेजी बोल्दाखेरि प्रयोग हुने महत्त्वपूर्ण फ्रेजल भर्ब हो। सो टर्न अफको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, please turn off the light. Please turn off the light. बत्ती निभाऊ। Please turn off the light. Turn down. Turn down भनेको अस्वीकार गर्नु। टर्न डाउन भनेको के हो त? अस्वीकार गर्नु। सो टर्न डाउन पनि एउटा महत्त्वपूर्ण फ्रेजल भर्ब हो। टर्न डाउनको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, she turned down the offer. She turned down the offer. उसले प्रस्ताव अस्वीकार गरिन्। सो टर्न डाउन भनेको अस्वीकार गर्नु। थ्रो अवे। थ्रो अवे भनेको फाल्नु। थ्रो अवे भनेको के हो त? फाल्नु। थ्रो अवे पनि एउटा महत्त्वपूर्ण फ्रेजल भर्ब हो। थ्रो अवेको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, don't throw away the bottle. Don't throw away the bottle. बोतल नफाल। Think over. Think over भनेको विचार गर्नु। विचार गर्नुलाई थिङ्क ओभर भनिन्छ। थिङ्क ओभर पनि एउटा महत्त्वपूर्ण फ्रेजल भर्ब हो। थिङ्क ओभरको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, think over the proposal. Think over the proposal. प्रस्तावमाथि विचार गर। थिङ्क ओभर the proposal. प्रस्तावमाथि विचार गर। टेक ओभर। टेक ओभर भनेको जिम्मा लिनु। टेक ओभर भनेको के हो त? जिम्मा लिनु। सो टेक ओभर पनि एउटा महत्त्वपूर्ण फ्रेजल भर्ब हो। टेक ओभरको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, he took over the business. He took over the business. उसले व्यापारको जिम्मा लियो। He took over the business. Take off. Take off भनेको उड्नु अथवा खोल्नु। टेक अफ भनेको के हो त? उड्नु अथवा खोल्नु। टेक अफको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, the plane took off. The plane took off. जहाज उड्यो। टेक आफ्टर। टेक आफ्टर भनेको जस्तै देखिनु। टेक आफ्टर भनेको के हो त? जस्तै देखिनु। टेक आफ्टरको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, she takes after her mother. She takes after her mother. ऊ आमा जस्तै देखिन्छ। He takes after her mother. Show up. Show up भनेको देखा पर्नु।
सो अप भनेको के हो त? देखा पर्नु। सो अप पनि एउटा महत्त्वपूर्ण फ्रेजल भर्ब हो। सो अपको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, he did not show up. He did not show up. ऊ देखिएन। सेटअप। सेटअप भनेको स्थापना गर्नु। सेटअप भनेको के हो त? स्थापना गर्नु। सेटअप पनि एउटा महत्त्वपूर्ण फ्रेजल भर्ब हो। सेटअपको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, they set up a new company. They set up a new company. उनीहरूले नयाँ कम्पनी खोले। They set up a new company. उनीहरूले नयाँ कम्पनी खोले। Run out of. Run out of भनेको समाप्त हुनु। रन आउट अफ भनेको के हो त? समाप्त हुनु। रन आउट अफ पनि एउटा महत्त्वपूर्ण फ्रेजल भर्ब हो। रन आउट अफको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, we run out of milk. We run out of milk. हामीसँग दुध सकियो। Put on. Put on भनेको लगाउनु अथवा कपडा लगाउनुलाई पुट अन भनिन्छ। पुट अन पनि एउटा महत्त्वपूर्ण फ्रेजल भर्ब हो। पुट अनको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, she put on a red dress. She put on a red dress. उसले रातो लुगा लगाई। She put on a red dress. उसले रातो लुगा लगाई। पुट अन भनेको लगाउनु। सो गाइज, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को भिडियोमा भेट्नेछौँ। See you next video. Thank you for watching English Learning.